नमस्कार, म शम्भु राई, नेपाल कम्प्युटर सेन्टरको अकाउन्ट शिक्षक। आज पनि भाइ बहिनीहरूलाई मैले 2080 सालको set P/Q question number 14 लिएर आएको छु। ढिलो नगरिकन म सल्भ गर्न चाहन्छु। क्वेसन हेरौँ सरसरी। हामीलाई यहाँ क्वेसन दिएको छ, बनाउनु पर्ने पिएल अकाउन्ट र पिएल एप्रोप्रिएसन अकाउन्ट बनाउनु भनिएको छ। पिएल अकाउन्ट र पिएल एप्रोप्रिएसन अकाउन्ट। म ढिलो नगरिकन यो क्वेसन सल्भ गर्न गइरहेको छु। फर्मेट अलरेडी मैले बनाइसकेको छु। अब म ढिलो नगरिकन यो सल्भ गर्न चाहन्छु। यो पिएल अकाउन्टको क्रेडिट साइडमा कस्तो आइटम चढ्छ भन्दा यसमा ट्रिट हुने आइटम भनेको इन्डाइरेक्ट एक्सपेन्सेसहरू र पिएल अकाउन्टको क्रेडिट साइडमा चढ्ने अथवा पोस्टिङ हुने आइटम भनेको इन्डाइरेक्ट इन्कमहरू हुन्। हामीले यहाँबाट छानेर लेख्नुपर्ने हुन्छ। यहाँ ट्रायल ब्यालेन्स चाहिँ दिएको छैन, हामीले नै चिन्नु पर्यो इन्डाइरेक्ट एक्सपेन्सेस, इन्डाइरेक्ट इन्कम र पिएल एप्रोप्रिएसन अकाउन्टको आइटमहरू हामीले चिन्नुपर्ने हुन्छ। म ढिलो नगरिकन फटाफट यो क्वेसन सल्भ गर्न चाहन्छु। अब यहाँ अगाडि नै हेरौँ, हामीलाई ग्रस प्रोफिट दिएको छ। ग्रस प्रोफिट भनेको ट्रेडिङ अकाउन्टबाट क्यालकुलेसन गरेर यहाँ निकालेर दिएको छ। यसलाई हामी सिआर साइडमा राख्छौँ। यो पिएल अकाउन्टको सिआर साइडमा ग्रस प्रोफिट कहाँ देखाइन्छ भन्दा यसलाई बिडी भनेर देखाउँ। यहाँ बिडी दिएको छैन, यो हाम्रो ट्रेडिङ अकाउन्टबाट क्यालकुलेसन गरेर निकालेर दिएको छ। 5,60,000 दिएको छ यो ग्रस प्रोफिट बिडी। अब यसलाई टिक लगाइदिइहालौँ। एकचोटि मात्र ट्रिट गरिन्छ, एकचोटि मात्र पोस्टिङ हुन्छ। एडिसनल इन्फर्मेसनमा दिएका कुराहरू मात्र दुईचोटि ट्रिट हुन्छ। अब अर्को हेरौँ रेन्ट एक्सपेन्सेस। रेन्ट भनेको इन्डाइरेक्ट एक्सपेन्सेस हो, यसलाई देखाइदिइहालौँ। हाम्रो debit side of PL account rent expenses. Rent एक्सपेन्सेससँग related यहाँ छ त एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ दिएको छ त छैन, प्रिपेड दिएको छ छैन। यहाँ ट्रेडिङ अकाउन्टसँग रिलेटेड एडिसनल इन्फर्मेसनमा केही पनि दिएको छैन, त्यसैले सिधै अमाउन्ट लेखिदिउँ 52,000। त्यसै गरी यसलाई पनि टिक लगाइदिउँ। अदर इन्कम भनिएको छ। अदर इन्कम भनेको के हो भन्दा पिएल अकाउन्टको क्रेडिट साइडमा ट्रिट गर्ने आइटम हो यो। बाई लेख्ने अदर इन्कम कति दिएको छ त अदर इन्कम भन्दा अदर इन्कम 12,000 दिएको छ। यो इन्डाइरेक्ट इन्कम हो, यो मेन सोर्स अफ इन्कम होइन। बिजनेस अर्गनाइजेसनले अतिरिक्त क्रियाकलापबाट, एक्टिभिटिजबाट इन्कर्ड गर्ने इन्कम हो। It is a indirect income, so it is treated credit side of PL account. Let's tick which is already treated item. Next, fixed asset is given here. Fixed asset. Fixed asset is a asset which is purchased by business organization for long-term use or generate income, and it is not the items of the PL account and trading account. यो चाहिँ ब्यालेन्स सिटको आइटम हो, यसलाई फिक्स्ड एसेट्स अन्तर्गत देखाइन्छ। अब अर्को हेरौँ युटिलिटी एक्सपेन्सेस। युटिलिटी एक्सपेन्सेस, यो फिक्स एसेट चाहिँ यहाँ डिप्रिसिएसन क्यालकुलेसन गर्न पनि दिएको हो। यसो गरिदिउँ क्यालकुलेसन। यहाँ depreciation on fix asset 15% भनिएको छ, त्यो देखाइदिई पनि हाल्न सक्छौँ हामी। यसलाई to depreciation on fixed assets भनेर यहाँ लेखिदिउँ। कति पर्सेन्ट भनेको छ? 15% भनिएको छ। 15% अफ एफए भनिएको छ। फिक्स एसेटको 15% कति हुन्छ त? 15% हामीले माइन्डले नै क्यालकुलेसन गर्न सक्छौँ। 10% भनेको 40,000, 40,000 भनेको 10% हो भने 15% भनेको कति हो भन्दा 30,000 हो।
30,000 हो। यो हामीले माइन्डले नै क्यालकुलेसन गर्न सक्छौँ, हामीले क्यालकुलेटर युज गरेर पनि गर्न सक्छौँ। 4 लाखको 0.15 गर्न साथ कति आउँछ भन्दा यो यहाँनिर कति आउँछ? 30,000 होइन है, 4 लाखको 10% भनेको 40,000, मैले अघि 20 भनेको छु, 40,000। 40,000 भनेको 10% हो भने प्लस फेरि 5% भनेको 20,000 हो। यसरी माइन्डले नै हामी क्यालकुलेसन पनि गर्न सक्छौँ। यो भनेको 60% हो। र यहाँ भाइ बहिनी केटाकेटी आएको छन्, म यिनीहरूलाई हटाउँदैछु है। ल, यो चाहिँ कति भयो भन्दा 4 लाखको 10% 40,000 अनि 15% भएकोले गर्दा यी 60,000। हामीले माइन्डले नै गर्न सक्छौँ, क्यालकुलेटर युज गरिरहनु पर्दैन। अब अर्को हेरौँ यहाँ युटिलिटी एक्सपेन्सेस, यसको पनि ट्रिटै भयो भनिदिउँ, किनभने यसबाट हामीले डिप्रिसिएसन निकालेर देखाएका छौँ। अर्को आइटम भनेको हाम्रो अर्को आइटम के छ भन्दा युटिलिटी एक्सपेन्सेस दिएको छ। यो पनि इन्डाइरेक्ट एक्सपेन्सेस हो। कति दिएको छ भन्दा 22,000 दिएको छ। यसलाई पनि टिक लगाइदिउँ। सेयर क्यापिटल यो ब्यालेन्स सिटमा चढ्ने आइटम हो। अब यो चाहिँ के को लागि दिएको भन्दा यो डिभिडेन्ड क्यालकुलेसन गर्नका लागि दिएको छ। यसलाई छोडिदिउँ अहिले त्यत्तिकै। स्यालेरी एक्सपेन्सेस, यहाँ टु स्यालेरी लेखौँ, टु स्यालेरी एक्सपेन्सेस लेखौँ। कति दिएको छ स्यालेरी? 96,000 दिएको छ। स्यालेरीसँग रिलेटेड एडिसनल इन्फर्मेसनमा केही पनि दिएको छैन, आउटस्ट्यान्डिङ प्रिपेड केही पनि दिएको छैन। यसलाई पनि टिक लगाइदिउँ। अब अर्को पिएल एप्रोप्रिएसन भनेर दिएको छ, यो पिएल एप्रोप्रिएसनको आइटम हो, यसलाई छोडिदिइराखौँ। अर्को इन्ट्रेस्ट एक्सपेन्सेस भनेको छ, यसलाई पनि टिक लगाइदिइहालेँ। यो पनि इन्डाइरेक्ट एक्सपेन्सेसै हो। To interest expenses, interest expenses भनेर कति दिएको छ भन्दा 12,000 दिएको छ, 12,000 दिएको छ। डिस्काउन्ट अलाउड भनेको छ, यो पनि हाम्रो एक्सपेन्सेसै हो। डिस्काउन्ट दिएछौँ हामीले हाम्रो डेप्टरलाई कति हजार भन्दा 12,000। यो पनि इन्डाइरेक्ट एक्सपेन्सेसै हो। यसलाई पनि के गरिन्छ? यसलाई पनि डेबिटै गरिन्छ भाइ बहिनीहरू। अब हेरौँ, यो चढ्ने आइटम चढिसकेको छ। अब एडिसनल इन्फर्मेसनमा हेरौँ सरसरी। फिक्स एसेट हामीले ट्रिट गरिसकेका छौँ। जेनरल रिजर्भ भनेको पिएल एप्रोप्रिएसन चढ्ने आइटम हो, डिभिडेन्ड पनि पिएल एप्रोप्रिएसनमा चढ्ने आइटम हो भने अब यसलाई हामी भटाभट क्यालकुलेसनतिर लागौँ। यसको क्यालकुलेसन हामीले गर्नुपर्ने हुन्छ। कति आयो त यो साइडमा भन्दा हामीले मुखैले पनि क्यालकुलेसन गर्न सक्छौँ हामीले। कति आयो भन्दा 5,72,000। क्यालकुलेटर युजै गर्नु परेन। 5 लाख कति आयो, यसलाई क्लोजिङ पनि गरिदिउँ हामी। 5,72,000 आएको छ। सिआर 5,72,000बाट के गर्नु पर्यो भन्दा हामीले यो डेबिट साइडको आइटम, डेबिट साइडको एक्सपेन्सेसहरूलाई घटाउनु पर्यो। यो साइडमा बढी छ है भाइ बहिनीहरू, 5 लाख छ, यहाँ 1 लाखको आइटमहरू पनि देखेका छैनौँ, त्यसैले हाम्रो इन्कम बढी भयो। यो साइड भनेको इन्कम हो, क्रेडिट साइड भनेको इन्कम हो। इन्कम बढी भयो भने हामीले के क्यालकुलेट गर्छौँ, यसबाट के फाइन्ड आउट गर्छौँ भन्दा यो मार्करले पनि काम गरेन। के क्यालकुलेट गर्छौँ भन्दा हामी यसबाट नेट प्रोफिट क्यालकुलेट गर्छौँ। टु नेट प्रोफिट सिडी गर्छौँ हामी, नेट प्रोफिट हामी क्यालकुलेसन गर्छौँ। कति आयो त? अब हामी क्यालकुलेटर युज गरिवरी निकालौँ।
5,72,000 minus 52,000 minus 60,000 minus 22,000 minus 96,000 minus 12,000 minus 14,000 कति आयो भन्दा 3,16,000 आयो। 3,60,000, टोटल 5,72,000 भयो। यसरी यो ठिक छ। यति भयो भाइ बहिनीहरू यसमा। अब हामी पिएल एप्रोप्रिएसन अकाउन्टतिर लागौँ। पिएल एप्रोप्रिएसन अकाउन्ट भनेको के हो भन्ने जिज्ञासा हुन्छ भाइ बहिनीहरूलाई। पिएल एप्रोप्रिएसन एकाउन्ट भनेको चाहिँ जब कुनै पनि बिजनेस अर्गनाइजेसनले प्रोफिट अर्न गर्छ, प्रफिट पिएल अकाउन्टबाट प्रफिट अर्न गरिसके पछाडि त्यो प्रफिटलाई चाहिँ कहाँ कहाँ खर्च गर्ने, कहाँ कहाँ बाँडफाँड गर्ने, रिजर्भ अकाउन्ट अन्तर्गत कति राख्ने, व्यवसायको लागि भविष्यको लागि कति चाहिन्छ साँचेर राख्ने कुराहरू हुन्छन्, सेयर होल्डरलाई कति डिभिडेन्ड दिने र रिटेन अर्निङ कति चाहिँ व्यवसायमा उब्रिन्छ थप लगानीको लागि, नयाँ ब्रान्च खोल्नका लागि अथवा विभिन्न लगानीका विकल्पहरूमा लगानी गर्नका लागि कति उब्रिन्छ भनेर चाहिँ यो पिएल एप्रोप्रिएसन यानि कि नाफा बाँडफाँड खाता तयार गरिन्छ। नाफा, व्यवसायको नाफा चाहिँ कहाँ कहाँ लगानी गर्ने, कति सेयर होल्डरलाई चाहिँ डिभिडेन्ड दिने, कति रिजर्भ फन्ड अन्तर्गत व्यवसायमा भविष्यको लागि प्रयोगको लागि राख्ने र कति रिटेन अर्निङ उब्रिन्छ, यो चाहिँ हामी चाहिँ पिएल एप्रोप्रिएसनबाट हामी क्यालकुलेट गर्छौँ भाइ बहिनीहरू। मैले यहाँ टिक नलाएको पिएल एकाउन्ट भनेर दिएको छ। यो पिएल एकाउन्ट अथवा पिएल एप्रोप्रिएसन एकाउन्ट अथवा रिटेन अर्निङ जे भनेर पनि दिन सकेको हुन्छ। यो खुल्ला दिएको छ, ट्रायल ब्यालेन्स बनाइएको छैन। हाम्रो यो पिएल एप्रोप्रिएसन हो लास्ट इयरको भने यो इयरमा हामीले यसलाई ब्यालेन्सिङ फिगरको रूपमा हामी कुन साइडमा राख्छौँ भन्दा हामी यसलाई क्रेडिट साइडमा राख्छौँ। के भनेर राख्छौँ भन्दा यसलाई ब्यालेन्स हो, लास्ट इयरको भएकोले गर्दा ब्यालेन्स बिडी भनेर देखाउँछौँ। कति दिएको छ भन्दा 1,68,000 दिएको छ। यसलाई पनि टिक लगाइदिइहालौँ। अब टिक लगाउँ, यो यति दिएकै छ। अब अर्को के गर्ने भन्दा हाम्रो यहाँ नेट प्रफिट पनि निस्किसकेको छ। यो करेन्ट इयरको नेट प्रफिट यो क्रेडिट साइडमै देखाइन्छ यसलाई। यो क्रेडिट साइड भनेको इन्कम साइड हो। नेट प्रफिट भनेर यसरी देखाइन्छ। यसलाई करेन्ट इयर भनेर लेख्न पनि सक्यो। करेन्ट इयरको नेट प्रफिट कति छ भन्दा 3,16,000 छ। 3,16,000 दिएको छ। यसलाई यसरी देखाइदिउँ। अब यताको चढाउने आइटम केही पनि छैन भाइ बहिनीहरू, डेबिट साइडको आइटम छ। डेबिट साइडमा यहाँ हाम्रो रिजर्भ फन्ड दिएको छ, to transfer to general reserve भनेर दिएको छ। जेनेरल रिजर्भ क्रिएसन गरिएछ 55,000 नाफाबाट। यो के को लागि प्रयोग गरिन्छ भन्दा यो जेनेरल रिजर्भ जगेडा कोष भविष्यको लागि प्रयोग गर्नका लागि यो नाफाबाट 55,000 छुट्याएर राखिएको रहेछ, यहाँनिर दिएको छ। यसलाई पनि टिक लगाइदिएँ मैले। अर्को भनेको के दिएको छ भन्दा यो नाफाबाट चाहिँ के गरिएछ, नाफाबाट चाहिँ के गर्ने भइएछ भन्दा यो सेयर होल्डर छन् नि, 6 लाखको सेयर होल्डर जसले किनेका छन्, सेयर होल्डरहरूलाई यो सेयरको 10% हुन आउने नाफाबाट के गरिएछ, सेयर डिभिडेन्ड प्रोभाइड गर्ने निर्णय गरिएछ। त्यसैले यहाँनिर के भनिएको छ, प्रपोज डिभिडेन्ड दिने के गरिएछ, निर्णय गरियो, प्रपोज गरियो भने डिभिडेन्ड भनेर यसरी लेखिदियौँ हामी। कति हजार भन्दा यहाँनिर 10% अफ कति छ त, 6 लाख। यो 6 लाख बराबरको सेयर होल्डरहरू छन्, 6 लाख अमाउन्ट बराबरको सेयर होल्डर छन्, सेयर होल्डरको लगानी 6 लाख छ। अब इक्विटी सेयर, कमन सेयर अथवा इक्विटी सेयर उनीहरूलाई डिभिडेन्ड हामी प्रोभाइड गरिँदैछ। अब इक्विटी सेयरलाई चाहिँ हामी डिभिडेन्ड, इक्विटी सेयर अथवा प्रिफरेन्स सेयर यहाँ उल्लेख गरिएको छैन। यसको 10% भनेको कति हो भन्दा यसको 10% भनेको एउटा जिरो हटाइदेऊ, 60,000 हो। कति हो? 60,000 हो। लगभग यहाँनिर अब पोस्टिङ गर्नुपर्ने आइटमहरू सबै देखाइसकेको छ, सब ट्रिट गरिएको छ। यसको पनि युज भइसक्यो, राइट हानौँ, कुनै पनि बाँकी छैन। अब यसलाई के गर्ने भन्दा यसलाई क्यालकुलेसन गर्ने। हाम्रो नाफा कति छ कम्पनीको भन्दा लास्ट इयरको नाफा छ 1,68,000, करेन्ट इयरको छ 3,16,000। अब यिनीहरूलाई के गरिएको छ? रिजर्भ फन्ड, यही नाफाबाट रिजर्भ फन्ड गरियो 55,000को। यही नाफाबाट के गरियो भन्दा सेयर होल्डर 6 लाख बराबरको सेयर हाल्ने सेयर होल्डरलाई सेयर होल्डर यो 6 लाख अमाउन्ट बराबरको नाफाबाट 10% चाहिँ उनीहरूलाई डिभिडेन्ड दिने निर्णय गरियो, प्रपोज गरियो। त्यसैले प्रपोज डिभिडेन्ड यहाँ 60,000 लेखिसक्यो। अब यसलाई के गरिदिने? क्लोज गरिदिने। क्लोज गर्दा यो साइडमा धेरै छ, हाम्रो नाफै बढी छ। नाफा बढी भइसकेपछि यहाँनिर हामीले जोडिदिइहालौँ। जोड्दाखेरि कति आयो भन्दा माथि नै जोड्दै मैले यहीँनिर कति भयो भन्दा 4,84,000। यता पनि टोटलिङ गरिदिइहालौँ, 4,84,000। यसलाई क्लोजिङ पनि गरिदिउँ। अब हाम्रो यहाँनिर आएर ब्यालेन्स सिडी चाहिँ कति रह्यो त? यो भनेको यसलाई सरप्लस पनि भन्न सकियो, सरप्लस अथवा यो भनेको चाहिँ हाम्रो प्रोफिट हो। यो प्रोफिट पिएल एप्रोप्रिएसनबाट हैन हामीले के क्यालकुलेसन गर्छौँ भने प्रोफिट, लास्ट इयरको प्रोफिट र करेन्ट इयरको प्रोफिटबाट डिभिडेन्ड बाँडिसके पछाडि, जेनेरल रिजर्भ क्रिएसन गरिसके पछाडि कति चाहिँ रह्यो त नाफा, कति रह्यो रिटेन अर्निङ बिजनेस अर्गनाइजेसनमा, जुन रिटेन अर्निङ प्रयोग गरिएर व्यवसायले लगानीका विभिन्न विकल्पहरूमा, इन्भेस्टमेन्टका विभिन्न अल्टरनेटिभ्सहरूमा लगानी गरिन्छ, इन्भेस्टमेन्ट गरिन्छ, अर्को ब्रान्च खोलिन्छ, अन्य बिजनेस अर्गनाइजेसनको सेयरहरू किनिन्छ, अरूलाई लोन प्रोभाइड गरिन्छ अन्य बिजनेस अर्गनाइजेसनमा। त्यो रिटेन अर्निङ, रिटेन अर्निङ भनेको नाफाको भागै हो, part of the profit remaining in the business organization after creating general reserve, after creating, after providing dividend भनेको चाहिँ यो रिटेन अर्निङ हो। यसलाई ब्यालेन्स बिडी भनेर लेखिन्छ, सरप्लस पनि भनिन्छ। कति क्यालकुलेसन भयो भन्दा माइनस 4,84,000बाट हामीले 55,000 माइनस 60,000 घटाउँ, कति रह्यो भन्दा 3,69,000 रहन गयो। अब सरसरी म यसलाई चटक्क पारिदिन्छु मेटेर। ल चटक्क। भाइ बहिनीहरू, यो भिडियो एकचोटि, दुईचोटि, तिनचोटि हेरिसके पछाडि आफ्नो प्रतिक्रिया दिनुहोला। यो मोबाइलबाट बनाएको भिडियो हेर्दा ल्यान्डस्केप बनाएर क्वालिटी बढाएर हेर्नुहोला। यो फोकेमै भिडियो आउँछ, फोके भिडियो हुन्छ। र आवश्यकता अनुसार भाइ बहिनीहरूलाई कुनै फाइनल अकाउन्टको कुनै समस्या पऱ्यो सेट बुकबाट, कुनै पब्लिकेसनबाट भने कमेन्ट बक्समा फोटो खिचेर पठाउनु होला, म त्यसको भिडियो अवश्य बनाएर अपलोड गर्नेछु भन्दै आजको भिडियो यो अनलाइन क्लास अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।